सर्वप्रथम त मैले हिजो पनि बोलेकै कुरा हो, लामो ग्यापपछि म जिम्मेवारी सम्हाल्न आइपुगेको छु। त्यसको लागि म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू सबैलाई आभार, धन्यवाद प्रकट गर्न चाहन्छु। ठुलो जिम्मेवारीका साथ आएको छु। च्यालेन्जेसहरू थुप्रो छ र लिडरसिपको अभावमा अड्केका कामहरू पनि त्यतिकै छ। मैले चाहिँ विशेष गरेर अब क्यापिटल मार्केटको भूमिका नेपालमा यसको दायरा बढाउँदै लानुपर्छ। इन्भेस्टर्सहरूको प्रोटेक्सन पहिलो प्रायोरिटी हो, त्यसलाई मध्यनजर गर्दै त्यसमा काम गर्नुपर्छ भने क्यापिटल मार्केटले त्यसको अर्थतन्त्रमा गर्ने कन्ट्रिब्युसन धेरै छ, त्यसको हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ। त्यतातिर कसरी लानुपर्छ, क्यापिटल मार्केटलाई कसरी हामीले म्याक्सिमम् युटिलाइज गर्न सक्छौँ, त्यसलाई मध्यनजर गरेर काम गर्ने उद्देश्यका साथ आएको छु। मैले यसमा मेरो क्लियर छ, नेपाल सरकारको जुन स्टक एक्सचेन्जको विषयमा यसमा नेपाल सरकारको नीति निर्देशन जे हुन्छ त्यही अनुसार क्लियरली अगाडि बढ्ने हो। धेरै कुराहरू यसमा अगाडि बढिसकेको, विभिन्न स्टेज पार गरिसकेको स्थिति छ। त्यही भएर अब त्यो विषयमा कहाँ केसम्म अब भर्खरै आएछु त्यो बुझ्छु र मैले लेटेस्ट बुझेसम्म चाहिँ यो कमिटीले रिपोर्ट बुझाएको अवस्था छ। त्यसपछि फर्दर के निर्देशन आउँछ त्यही अनुरूप अगाडि बढ्ने हो।
यो अहिले चाहिँ अब धेरै कम्पनीहरूको चाहिँ आइपिओहरू रोकिएको छ नि, यो हामी कति रफ्तारमा चाहिँ अनुमति दिने सुरु गर्छौँ, के छ अहिले तपाईँको?
त्यसमा त साथीहरूसँग म टिमसँग कस्तो स्थिति बुझ्छु, त्यही अनुरूप अगाडि बढ्ने हो। यो त अब नियमित काम हो, त्यो विषयमा मैले खासै अब नियमित कामको लागि त अब सिस्टमबाटै अगाडि बढ्छ। त्यो चाहिँ मैले धेरै मेरो वान अफ the top प्रायोरिटीमा हो। मैले काम हिजो पनि भर्खरै मैले शपथको कार्यक्रममा पनि यो विषयमा हाम्रो छलफल।